प्रोभिजनिङ र खराब कर्जाको अब हामीले त्यहाँनिर छुटाउन सक्यौँ भने, त्यो लिङ्कलाई हामीले ब्रेक गर्न सक्यौँ भने हामी इकोनोमीमा अहिले जुन देखिएको समस्या 8%को हाराहारीमा खराब कर्जा पुग्न सक्ने देखिएको समस्यालाई हामी के गर्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ। 8% पुग्छ होला, 1 माइल 8% खराब कर्जा पुग्यो भने, तर प्रोभिजनिङ के गर्ने त? सबै कर्जा सबै प्रोभिजनिङ भने के भने ब्याङ्कले कुनै बेलामा दिएको ऋणलाई उसले चाहिँ नि असुली गर्न नसक्ने अवस्था राखियो भयो भने उसले चाहिँ के गर्नु पर्यो, 100% प्रफिट एन्ड लस एकाउन्टमा खर्च लेख्नु पर्यो। त्यो भने प्रोभिजनमा 100% सेयर होल्डरलाई के भने तपाईँलाई म है पैसा दिन सक्दिनँ, तपाईँको हामीले काम गरे खराब, हामीले बिगारेर काम गऱ्यौँ, परिस्थितिजन्य हिसाबले बिग्रियो, अथवा चाहिँ हाम्रो एनालिसिस पुगेन, अथवा चाहिँ हामीले काम गर्दा गर्दै पनि यो राम्रो हुन सकेन, हाम्रो परिस्थितिभन्दा बाहिरको कारणले गर्दा हुन सकेन, त्यस कारण तपाईँहरूलाई डिभिडेन्ड दिन सक्दैनौँ। यो वर्ष कमाएको प्रफिटबाट हामी यति पर्सेन्ट, जुन अघिको स्लाइडमा यसपालि करिब करिब 31 अरब रुपियाँ, मैले भने 31 अरब रुपियाँ प्रोभिजन राखिसकेको छ। अघिल्लो वर्षदेखि हेर्नुभयो भने हामीले 287 अरब रुपियाँ चाहिँ प्रोभिजनबाट त्यो सेयर होल्डरले पाउने नाफाबाट हामीले त्यसलाई, यसमा सरकारले पाउने ट्याक्समा पनि सबै चिज हामीले के गर्यो भने त्यो इनइफिसियन्सी कसैको कारणले, चाहे त्यो ऋणीको कारणले भयो होला, चाहे परिस्थितिजन्य अवस्थाको कारणले गर्दा होला, अथवा ब्याङ्कको एनालिसिस कम भएको कारणले भएको होला, अथवा सबै हुँदाहुँदै पनि नमिलेर भएको होला। यो अवस्थामा यति चाहिँ नि प्रोभिजनिङ गर्दा भने त्यसले चाहिँ नि न रिटर्न पनि असर पर्यो, यतातिर सरकारको ट्याक्समा पनि असर पर्यो। कर्णाली डेभलपमेन्ट ब्याङ्कको 42% चाहिँ नि यो एनपिए लेभल छ भन्दा वेयर are we,